सो हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ हामी यस्तो रेडी सेडी भएर होइन, झिल्के सिल्के भएर कता जान लागेको भन्ने सोच्नु भएको होला। अब केही समयपछि हजुरहरूले थाहा पाउनुहुनेछ हामी कहाँ जान लागेको भनेर। एक्चुअलमा चाहिँ ऊ मेरो भाइ हो, हिजो चाहिँ आएको थियो, अनि आज चाहिँ हामी उसको कामको लागि चाहिँ कतै जाँदैछौँ। अनि हेर्दै गरौँ कस्तो हुन्छ आजको भ्लग। हामी चाहिँ माथिदेखि हिँड्दै जानुपर्ने हुन्छ। यता फेरि माइजू, ओहो नि माइजू केटा हो। आजको वेदर चाहिँ यस्तो छ।
नमस्ते, कहिले आएको भन्नु?
आजको एउटा स्याड न्युज भन्न चाहन्छु साथीहरू हजुरहरूलाई। म चाहिँ आज भ्लगिङ भाइको मोबाइलदेखि गरिरहेको छु। मेरो चाहिँ यस्तो फुटिरहेको क्या, यस्तो गरी,
हैं? ये क्या हो गया? ये क्या सुन रहा हूँ मैं?
त्यही भएर यो चाहिँ मेरो लागि एकदमै धेरै दुःखद घटना पनि भएको। यो चाहिँ हिजो भएको थियो, अनि त्यही भएर। अनि हाम्रो पृथ्वी भाइ के भन्न चाहन्छस् त हामीलाई हेर्ने अडियन्सहरूलाई? सबै हाई हेलो। अनि मर्निङको अहिले चाहिँ 7 बजिसकेको छ। हामी चाहिँ 7-8 1 घन्टामा चाहिँ तल जानु पर्ने हुन्छ। हामीलाई 1 घन्टामा चाहिँ तल पुगेर गाडीमा बसिराख्नु पर्ने हुन्छ, किनकि मैले सिट चाहिँ मर्निङमै रोकाएको थिएँ। अब त्यो यातायातमा चाहिँ धेरै प्रब्लम छ क्या यहाँ माथिबाट चाहिँ वहाँ जानको लागि। अनि त्यही भएर यति चाँडो अर्ली मर्निङमा चाहिँ कोही पनि जाँदैन क्या गाउँको गाडीहरू। अनि त्यही भएर हामी चाहिँ जानुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो तरिकाको छ। अब यो बाटो चाहिँ हिँड्दै हामी तल पुग्नुपर्ने हुन्छ। अनि तल एउटा सानो सिटी छ, अनि त्यस बाटो चाहिँ हामीले गएर केही खाजा साजाहरू खाएर अनि फेरि हामी अगाडिको गन्तव्यतिर लाग्नेछौँ। अनि let's see आजको काम बन्यो भने सायद हामी आजै घर फर्किन्छौँ, अनि बनेन भने चाहिँ हामी एक दिन रुक्नु पनि पर्न सक्छ। सो गाइज हामी चाहिँ तलसम्म आइसकेका छौँ। अब यहाँदेखि चाहिँ मेबी 10-12 किलोमिटर चाहिँ अझै टाढा। के हो यस्तो डढेलो लगाएर यहाँ काले काले बना त सबैतिर। खासमा चाहिँ हामी भाइको परिचय पत्रको फर्म भर्न जाँदैछौँ। यहाँ एउटा नगरपालिका यहाँ पनि छ, तर हामी चाहिँ अर्को जो पुरानो नगरपालिका थियो गुल्मी तम्घास हो हामी जान लागेको। सो गाइज let's see आजको जर्नी कस्तो हुँदो रहेछ हेरौँ। होप सो काम चाँडै बन्यो भने हामी छिटै नै फर्किन्छौँ, अब बनेन भने चाहिँ हामी बस्नु पनि पर्ने हुन्छ। तर म जहाँसम्म ट्राई गर्छु कि आज काम बन्यो भने आजै फर्किने कि होइन। त्यो बेकारको पैसा वेस्ट गरेर काम छैन वहाँ बसेर, बरु चट्ट घर आउने हो, आनन्दले बसिदिने हो, त्यही हो। अनि त्यसपछि फेरि अगाडि कस्तो हुन्छ हेर्दै जाऊँ त। ओहो फुल फुलिरहेको रहेछ त बवाल। अनि यो बाटोमा छ नि गाइज, गाउँमा चाहिँ एकजना रिसेन्टली केही समय पहिले एकजना दाइ बित्नु भएको थियो होइन। अनि यो बाटोमा चाहिँ म दाउरा बोकेर हामी यही बाटो हुर्कै झर्ने होइन। यही बाटो झर्दा चाहिँ मेरो 1010 रुपियाँ चाहिँ खल्तीबाट खसेर हराएको थियो कि, एकदमै धेरै दुःख लागेको थियो होइन त्यतिखेर, धेरै नै। हेर्न सक्नुहुनेछ जस्तो टाइपको छ यहाँको भ्यू चाहिँ। आलु तलैया कस्तो राम्रो क्या होइन, यस्तै यस्तो टाइप। जस मैले त्यो
मोटर बाटो होइन र?
ट्राइपोड पनि लिएर आएको थिएँ, तर आजभोलि चाहिँ हातले नै सुटेबल लाग्न थाल्यो कि भिडियो सुट गर्नु होइन। अलिअलि बानी पनि त पऱ्यो नि त, त्यही भएर। जस गाइज चाँडोभन्दा चाँडो मेरो टास्क चाहिँ कम्प्लिट गरिदिनुहोस् होइन। 65 सब्सक्राइब चाहिँ रिसेन्टली भएको छ मेरो च्यानलमा 005मा। अनि मेबी 39 चाहिँ वाच टाइम भएको छ। त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो कम्प्लिट गरिदिनु पऱ्यो नि त होइन।
अब देखाइदिनु पऱ्यो हजुरहरूले, भिडियोलाई पुरै हेरिदिनु पऱ्यो अन्त्यसम्म। कहाँबाट खसेको ढुङ्गा हो यत्रो फेरि बाटोमा। हामी चाहिँ अहिले मोटर बाटोमा आइसकेका छौँ। कस्तो हुन्छ अब अगाडिको कुराहरू। टोक्ला चाहिँ यत्रै हुन्छ फेरि। सो गाइज हामी चाहिँ तल आइसकेका छौँ। उहाँ देखिनु भएको छ नि ऊ त्यो चाहिँ सिटी हो, सानो बजार। भाइको चाहिँ धेरै नै पसिना निस्किरहेको क्या मर्निङको टाइममा पनि गर्मी फिल भइरहेको छ, तर मलाई चाहिँ गर्मी भएको छैन है, त झन् जाडो भइरहेछ कि मलाई। त्यहाँसम्म पुग्नुपर्ने हुन्छ हामीलाई। अनि त्यसपछि अब धेरै टाढो पनि छैन, अनि त्यहाँ गएर फेरि त्यो पहिला फोन गरेर रोकाएको सिटहरू चाहिँ रहेन रहेछ। अनि नेक्स्ट अर्को गाडीमा चाहिँ भनिदिनु भएको रहेछ तल चाहिँ, जसलाई मैले फोन गरेको थिएँ। अनि त्यसपछि अब हेरौँ त्यो गाडी चाहिँ कति बजी आउँछ भन्ने कुरो, अनि त्यसपछि जानुपर्छ। होप सो गाइज आजको काम चाहिँ चाँडो चाँडो बनिदियोस्, अनि त्यसपछि फेरि छिटै नै घर फर्किन पाऊँ, त्यही नै हो। तालु यार कपाल पनि कहिले नआउने भयो जिन्दगीमा मेरो। सो गाइज हामी चाहिँ नजिकै आइसकेका छौँ, सिटी चाहिँ त्यो हो। र हामी चाहिँ अब फाइनली 5-7 किलोमिटर तल झरिसकेपछि हामी चाहिँ यहाँ आइसकेका छौँ। र ब्याकग्राउन्ड नोइज एकदमै धेरै आइरहेको होला, because यहाँ चाहिँ रिभर छ क्या, हेर्न सक्नुहुनेछ, ठुलो रिभर छ होइन। त्यसपछि जानुपर्छ, अनि त्यहाँ गएर चाहिँ कुरा गर्नुपर्छ। कुरा गरेर चाहिँ अनि हामी जानेछौँ गएर। अनि भोक पनि लागिरहेछ कि, यदि समय मिल्यो भने हामी खाजा पनि यहाँनिर खान्छौँ, अनि त्यसपछि फेरि हामी चढेर जान्छौँ। र फुल पनि मस्त फुलिरहेको रहेछ यहाँनिर फेरि होइन। हामी चाहिँ सर्भिस रोडबाटै आइरहेछौँ कि, किनकि सर्टकट हुन्छ नि त, अनि त्यही भएर अलिक चाँडो भए पनि समय बचोस् भन्ने लागेर। अनि यो रोडमा चाहिँ अलिक बढी मात्रामा धुलो पनि छ क्या होइन, धुलो धेरै नै छ, भए पनि पछाडि आउँदैछ, थाकेर लट्ठु भइसकेको छ हामी चाहिँ। अनि फेरि हामी यहाँबाट अझै एउटा सर्भिस रोड चाहिँ समाउँछौँ। यहाँदेखि रोड चाहिँ थाहा छ कि यहाँको, किनकि हामी सानोमा हिँडिरहेको रोड हो नि त। त्यसपछि करैसाबारी छ नि त हौ, गोबीहरू लगाउनु भएको रहेछ छ्याक्कसँगले। यसलाई चाहिँ के फुल हो यो, हनुमाने झार हो क्यारे। खेतहरूमा चाहिँ लसुनहरू लगाउनु भएको रहेछ। यहाँ चाहिँ शीतको थोपा परिरहेको रहेछ। सो गाइस हामी चाहिँ फाइनली पुगिसक्यो बजारमा छौँ अहिले हामी चाहिँ। अनि त्यहाँनिर गएर अनि त्यो दिदीलाई फोन गरेर हाम्रो गाडीको टिकटहरू कन्फर्म गरेर चाहिँ हामीले नास्ताहरू खानेछौँ।
हेर्दै जाउँ अगाडिको भिडियो कस्तो हुन्छ। यहाँबाट हो क्या जाने, यहाँ चाहिँ एउटा ब्रिज छ, त्यो ब्रिज पार गरेर जानुपर्ने हुन्छ हामीलाई। Let's see यस्तो टाइपको छ कि सिटी फेरि कतिखेर जाने फेरि यार, झ्याउ छ नि यार। के हो नयाँ मान्छे देख्यो भन्ने क्या तँलाई, बोकिहाल्नु पर्ने। हामी चाहिँ डुनोटो समोसा खाँदैछौँ होइन। यही नास्ता खाएर चाहिँ हामी वहाँसम्म पुग्नु पर्ने हुन्छ। अनि त्यसपछि फेरि हेरौँ के हुन्छ अगाडिको।
A few minutes later.
बेलुकी साँझ उसो होला।
सो फाइनली गाइस हामी गाडीमा चाहिँ बसिसकेको छौँ होइन। अब बाटो लागिदियो, अब भिडियोहरू सुट हुन्छ पछि।
खै यता
मार्ने 11 गइन्छ सब लाग्दैन नारी त धेरै।
यता राख्नु कि अप्ठ्यारो हुन्छ तपाईँलाई। त्यहाँ बनाउन त पर्दैन क्या त्यो फोटो उस
केमा बसमा काटेको तपाईँले टिकट?
होइन, जिपमा त
जिपमा पनि 14वटा सिट हुन्छ त।
कुनै अब के कलकत्ता ड्राइभरको अब कुनै खेल जागिरी
भयो
कहाँको डेउरो गाडी,
ल्याउनु
बुझिन्न क्या त्यो त।
कहाँको गाडी थियो अरे त्यो अघि
भनेर मात्रै भएन, मेरो पैसा
कुनै कताको गाडी हो, म
टिकट काटेको?
यहाँ रहेछ।
कल गरेर त यहाँबाट हिँडेको पनि भर्खर म।
हो
चकचक नगर त।
कहाँबाट हजुरको घर?
मेरो त्यही माथि हो, त्यही गोजुमा।
यहीँ हजुर।
रिपोर्ट ऊ स्टिम हान्नलाई र दर्ता गरेर हिजो नगरपालिकाबाट आएको थिएँ।
यहाँ रहेछ को ब्याग यहाँ छ, अब पैसा फोटो काटिन्न।
त्यो स्टिम हान्नलाई फेरि उहाँ फेरि तम्घास जान पर्ने मलाई।
म त फर्किने बेलामा ब्याग स्याग केही नल्याएर दौडेको त्यत्तिकै। कहाँ यहाँनिर तम्घास जाने।
रिपोर्ट दर्ता भन्नु अरे।
रिपोर्ट दर्ता दोकानको रिपोर्ट दर्ता
चक चक गर्नु भएन त।
कहाँ छ त तपाईँको पसल? त्यही माथि नै हो, वहीँ माथि नै छ पसल तपाईँको?
मेरो गोजुङमा। गाउँमा गाउँकोले त नपर्नु पर्ने
होइन, गराउनु पऱ्यो नि त, त्यो चेक गर्न आउँछ नि त।
बजारको र उसकोले गर्दाखेरि के गर्ने, एउटै रेट राख्ने छ मैले कुरो बुझ्दाखेरि त।
त्यही त हो नि, चेक गर्न आयो भने त अनि सोधिराख्छ नि त त्यहाँ उनीहरूले। त्यो सामानहरू एक्सपायर भयो कि नै सबै चेक गरेर जान्छ नि।
छोरा हुन्, छोरी जस्तो हुन्।
एक्सपायर भएको सामानहरू सबै फालिदिन्छ नि तपाईँको।
आऊ भनौँ भने मेरो पाखुराले हुन्न, आज मेरो पाखुरा के भयो के भयो, ठुलो अप्ठ्यारो
फालिदिन्छ हो त्यो भएर रिपोर्टलाई सालको 4000 रुपियाँ तिर्नु पर्यो।
कस्तो दुखिरहेछ।
कस्तो किराना पसल हो तपाईँको?
किराना पसल होइन, मैले जे राखे नै पाएँ।
ल न
अब त यदि दर्ता ऊ गरेपछि भाँडाकुँडा जे पनि राख्न पाएँ क्या मैले त।
अँ त्यो पाइयो पाइयो।
आउनुभयो मान्छे।
अगाडि छ ल।
पर्खनुहोस् एकछिन, ढिलो होला।
हामी चाहिँ
भोलि पर्सि फेरि छुट्टी छ अरे के उसले नगरपालिका।
होली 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 आयो नि त होइन, त्यसको छुट्टी होला। सो गाइस हाम्रो चाहिँ थर्ड नम्बरको चाहिँ सिट छ, हामी दुईजना चाहिँ बसिरहेछौँ।
मेरो यहाँ कार्यक्रम नै है पारेको छ।
हामीलाई चाहिँ कतिखेर चाहिँ पुऱ्याइदिनुहुन्छ, अनि त्यसपछि नगरपालिकामा गएर अनि त्यहाँको काम बनाएर चाहिँ फर्किनु पर्ने हुन्छ हामीलाई।
ल बुवा आउनु। कहाँ जानु हो र?
आउनु गाडी कसरी पल्टाइदिनु होला फेरि।
होइन, त्यस्तो अशुभ चाहिँ नबोल्ने सबजना होइन, के के काम गर्नु भनेर गइरहेको भने त्यस्तो अशुभ बोलेर हुन्छ।
यस्तो अशुभ त नबोल्नुहोस् के। त्यो यात्रुको काममा त्यस्तो अशुभ बोल्न हुन्न नि त।
हामीले बजाउने हो भने के कहाँ गुरुजीले बजाउनुहुन्छ त अगाडि? स्टेरिङ समाउनु पऱ्यो कि अरे?
होइन भयो भने यसो म्युजिक बजाएर राम्रो हुन्थ्यो भनेको गाडीको म्युजिकमा सुन्दै सुन्दै जाँदा रमाइलो पनि हुन्छ।
बात तो सही है। दौड़ना।
होइन, हजुरले गाउनु भयो नि त्यसमा मजा छ के अरे नि, त्यो म्युजिकमा के मजा छ र?
त्यो राम्रै कुरो हो।
होइन हो नि। कस्तो गीत गाउन चाहनुहुन्छ त ल भन्नु त।
राम्रो गीत गाउन नाच्न त हामी त एकदम फटा मान्छे।
ल गीत त्यो गीत गाएर नाचेर मान्छे फटा होइदिन्थ्यो भने त बाफ्रे।
त्यही फटाले गीत गाउनु पर्छ। अनि
अनि त्यो चोर्ने लुट्ने मान्छेहरूलाई चाहिँ के भन्ने त नि, सज्जन भन्ने तिनीहरूलाई?
मैले एक्लै गीत गाएर भएन क्या, मादल छैन, म्युजिक छैन, त्यसो गीत गाएर मात्रै भएन।
यस्तो बोले त भइहाल्यो त।
यस्ता कार्यक्रम मैले पनि गर्छु गर्नुलाई।
अच्छा।
यस्ता कार्यक्रम। ए भ्लगिङ गर्नुहुन्छ हजुरले नि? भ्लगिङ गर्नुहुन्छ हजुरले नि?
म सबै गर्दै हिँडेको छु।
म सबै गर्दै हिँडेँ।
होइन होला के हो?
हो र, ठिक हो, ठिक हो, सही हो, सही हो।
ठुल्ठुला मेयरहरू प्रधानमन्त्रीहरूसित मेरो चाहिँ
अनि होइन त्यस्तो खालको थोरै हो र नि, त्यो त पत्रकारिता भयो के अरे।
पत्रकारिता काममा पनि हाम्रो मेरो भतिजो पनि छ। तिनी काम गर्नलाई म चाहिँ तयार छु।
क्या क्या बात कर रहे हैं?
तपाईँलाई सहयोग गर्दै पनि हिँडेको छु मैले।
के बोले भाइ? के बोले? के बोले? होइन होइन, मेरो त्यस्तो काम होइन, म डेली भ्लग बनाउँछु त, भ्लग बनाउँछु आफ्नो।
होइन तपाईँले चाहिँ त्यो गर्नु राम्रो काम हो, एक नम्बर।
हो त।
एक नम्बर काम चाहिँ तपाईँले गरेको यो चाहिँ जनसेवालाई गर्ने र यसै समाज सेवाको लागि काम गरेकोमा म चाहिँ एकदम राम्रो खुसियाली मान्छु।
होइन होइन के दाइ, समाजको लागि होइन को, म आफ्नै लागि गरिरहेको, डेली भ्लग गर्छु कि म।
आफूलाई त के मिल्ने हो र, 2 रुपियाँ मिल्ने हो।
हो त्यही 2 रुपियाँको लागि हो।
2 रुपियाँलाई हामीले चाहिँ जनसेवालाई खै दुःख पीडित भएकोलाई चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ जानकारी हो है।
दुःख पीडित भएकोलाई चाहिँ
बैगन।
त्यो त पत्रकारहरूले गर्छन् कि त त्यस्तो।
होइन, हामीले पनि रिपोर्ट लेखेर एउटा फेसबुकमा
A few minutes later.
तम्घासका मान्छे पनि छन्, तिनीहरू तिनी पाण्डेहरू छन्, उहाँका चाहिँ ऊ छ के अरे त्यो गाडीले अलि हल्ला मच्चा हो क्या।
गाडीले अलि हल्ला मच्चायो क्या।
क्या
गाडी ल्याउनुहुन्छ।
उसमा पनि छन् मसँग, तिनी सबै छन् मसँग साथीभाइहरू।
हो। सो गाइस, हामीसँग चाहिँ एकजना दाइ भेट हुनुभएको थियो, अनि उहाँ चाहिँ एकदम धेरै इन्ट्रेस्टिङ हुनुहुँदो रहेछ कि उहाँसँग चाहिँ हामी वार्तालाप गरिरहेछौँ अहिले। दाइ हजुरको नाम भनिदिनु न।
मेरो खुमबहादुर सारू मगर,
हो र, घर भनिदिनु न हजुरको कहाँ हो?
खुमबहादुर सारू मगर,
यहाँको शुभ नाम?
यहाँको लगनखेल।
हजुरको शुभ नाम?
मेरो भक्तलाल।
घर
होइन, घर भनिदिनु न हजुरको घर के घर?
घर गोजुङ्गा निवासी, वार्ड नम्बर 4, मुसिकोट नगरपालिकाको वार्ड नम्बर 4 को मान्छे,
गजुङ्गा। हजुर। उहाँ चाहिँ आफ्नो नाम पनि भनिरहनु भएको थियो होइन?
वाचिटीमा नि खेलेको मान्छे।
त्यही त नि। अगाडि के के भनिरहनु भएको थियो अरे हजुरले? को कोलाई चिन्नु भएको अरे त्यो पत्रकारहरूलाई क्या?
पत्रकार मेरो एउटा चाहिँ उहाँ हुनुहुन्छ, तम्घासमा हुनुहुन्छ, रेसुङ्गा नगरपालिकाका दुईजना, त्यो नाम भुलेको छु मैले, मोबाइलमा हेर्न पर्छ।
हजुर।
म जात्रै अहिले बताउन सकिनँ गाडीमा हिँडेको अवस्थाले गर्दा। धन्यवाद छ तपाईँहरूलाई र शुभकामना पनि दिन चाहन्छु मैले।
धेरै धेरै धन्यवाद दाइ। हजुरले मोबाइल लिनुभयो भने खै तपाईँको भ्लग आउँछ नि त, हजुरको भिडियो आउँछ क्या।
होइन, म मोबाइल मैले दिन्न, मैले भर्खर।
दिनुहुन्न, म देखाइदिन्छु कि हजुरलाई, त्यसमा आउँछ कि हजुरको भिडियोहरू सबै।
होइन छैन, मैले रेकर्ड राखेको छैन, मेरो पुरानो मोबाइल हराएको छ।
राख्नु भयो ए
त्यसको लागि जानकारीलाई र हजुरलाई पनि शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु मैले।
ल ल, अनि एउटा कुरा भनिदिनु न, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु न, एकचोटि भनिदिनु न। जिली 05 होइन, जिली 05।
म अहिले गुल्मी तम्घासमा जान लागेको अवस्थाको हुनाले हामी साथीभाइ र यहाँ पत्रकार साथी पनि एकजना हुनुहुँदो रहेछ,
दाइ म पत्रकार होइन कि, म डेली भ्लग गर्छु कि, भ्लगर हो कि, भ्लगर भन्ने कि भ्लगर।
ब्लगर साथी हुनुहुँदो रहेछ, उहाँको लागि पनि एउटा चाहिँ शुभकामना दिँदै धन्यवाद दिँदै म चाहिँ एउटा यसै हाम्रो मुसिकोट नगरपालिकाका हामी जनसमर्थीहरूलाई धन्यवाद दिँदै हामी बाटोमा चाहिँ सर्भिस गरेका छौँ र हामीलाई चाहिँ एउटा बाटो चाहिएको छ। हो जानकारी दिनलाई तपाईँलाई शुभकामना दिन्छु मैले। ल
अच्छा।
ल धन्यवाद हजुरलाई। जस दाइ एकदमै धेरै इन्ट्रेस्टिङ हुनुहुँदो रहेछ, खुसी लाग्यो त्यस यत्तिको चाहिँ हुनु पऱ्यो क्या।
ल धेरै
अनि साथीहरू म चाहिँ अब बिच बिचमा मात्र भिडियो सुट गर्दैछु होइन, उहाँसम्म भिडियो सुट गर्ने भने एकदमै धेरै लामो हुनसक्छ।
यो हाम्रो बाटो
अब केही समयपछि फेरि इन्ट्रेस्टिङ ठाउँमा गएर फेरि भ्लग बनाउँछु, जहाँनिर हामीले खाजाहरू खाइन्छ त्यहाँनिर गएर चाहिँ फेरि भ्लग बनाउनेछु। मलाई भिडियो हेरिरहेर बसिदिनु होला है। Thank you so much. यहाँबाट चाहिँ अनि तपाईँहरूलाई म चाहिँ एउटा चिज देखाउन चाहँदैछु कि यहाँ चाहिँ ब्रिज होइन, यो ब्रिजलाई चाहिँ क्रस गरेर हामी पल्लो साइडमा जानुपर्ने हुन्छ। अफ रोडहरू धेरै छ क्या, अनि यहाँ अगाडि देखिरहनु भएको छ नि यो रिभर चाहिँ हामी यसलाई चाहिँ बरिघाट भन्छौँ, ठुलो छ रिभर। Oh my god, this is a danger road है, यो चाहिँ एकदमै
अड्के जस्तै भयो म त्यही यस्तै बसेर म हल्ले न हल्ले झरम गया।
आन्टी झर्ने हजुर नि,
पिसाब त फेर्नु पर्यो।
पर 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 झर्नु,
बिमारी हुनुहुन्छ बिचरा।
जानु चिया नास्ता भात सात
तपाईँले तम्घासै गरेर खाने भन्नुभएको
म त तमासा खाने मैले
अम्गासै गरेर खाने हो,
अब त तम्घास पाउने त्यो यहाँ के खानुहुन्छ तम्घास आउने मान्छे।
यसो पेट्रोल हाल्ने
होइन, पेट्रोल नहाल्ने।
नहाल्ने
म प्रशासनमा जाने हो, मलाई दुई तिनवटा काम छन्।
हो र।
अब पेट्रोल हालेर आइसक्नुभयो।
पेट्रोल हाल्ने होइन, अहिले चाहिँ गएर उतै तम्घासमा राखेपछि आनन्दै हुन्छ
कार्यालयमा ढाप्पा हानेर बल्ल होला नि त।
ए गाडी ल ठिक छ ठिक छ, ओके ओके ल हामी पनि जाऊँ न त।
पेट्रोललाई त।
आन्टी है ब्याग सानो तान्नु न, जाने हो दाइ हजुर नि।
चाहिएन।
जान पर्यो के अरे हेर्नु।
उही हामी चाहिँ यो रातडाँडा भन्ने ठाउँमा आइएछ। अब फ्रेस भएर फेरि खाजासाजा त हामीले तल नै खाएर आइसकेका थियौँ। फेरि एकछिन पछि लाग्नुपर्छ। है चाहिँ के हो, सिउँ हो क्या त, यस्तो राम्रो क्या त। रातडाँडा खाजाघर।
खाने र खाने र भात खाने भए खाऊँ
भात त कहाँ खाने चाहिँ र, नास्ता खाएको त।
भात त तम्घास खाने कार्यालयमा भेटेर अधिकार
यहाँ हामीसँग चाहिँ हाम्रो ब्रदरहरू पनि हुनुहुन्छ। Thank you so much. उहाँहरूले चाहिँ सोध्नुभयो होइन टिकटक बनाउनुहुन्छ कि भनेर, तर मैले चाहिँ भ्लग गर्छु। Thank you so much हजुरहरूलाई। नाम भनिदिनु न हजुरहरूको।
होइन,
प्रितम राणा। हजुरले के भन्न खोजिरहनु भएको छ अहिलेदेखि भन्नु नि त के।
मेरो नाम दले राणा,
अच्छा,
हजुर हजुर।
भैरवा भएछु। भैरवा जान सकेको छैन, कसरी जाने?
ओके,
मनी चाहियो नि त, बिना मनी जान सकिन्न।
मनी चाहियो नि त। हो,
बात तो सही है।
एकदम एकदम ठिक छ, ठिक छ।
Not money.
ल thank you so much brother होइन, हेर्नु होला है, भ्लग हेर्नु होला। 005 छ है उसको युट्युब च्यानलको नाम चाहिँ, हेर्नु होला। अहिले साँझ भिडियो पोस्ट गर्छु, आउनुहुन्छ हजुरहरूमा है। Thank you so much. ल okay, thank you thank you thank you है। ल हामी चाहिँ यो रातडाँडा होटलमा आएको थियौँ, यहाँ ब्रदरहरू चाहिँ भेट्नु भएको थियो। अनि त्यसपछि फेरि सानो क्लिप ल्यायौँ। अब फेरि यहाँबाट जानुपर्ने हुन्छ हामीलाई। अनि त्यसपछि फेरि
दले दाई पाल भएछ भन्ने त्यो नेता पनि राखिदिनु होला। खै
हजुर हजुर के भन्नु अरे?
दले दाई पाल भएछ
दले दाई पाल बस।
नेता पनि नराखिदिनु होला।
एकदम धेरै फन्नी, एकदम फ्रेङ्कली हुनुहुँदो रहेछ यहाँहरू चाहिँ, एकदम धेरै खुसी लाग्यो। यस राम्रो छ यहाँको वेदर पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ रातडाँडा हो है।
केही समयको विश्रामपछि हामी फेरि आफ्नो गन्तव्यतिर लाग्यौँ र 2 घन्टाको यात्रा पछि एकदमै धेरै खुट्टाहरू पेन गरिरहेको थियो। अनि अगाडि क्यामेरा घुमाएँ र त्यो बाबुलाई हेरेँ, एकदमै धेरै इनोसेन्स अनुहार देखिरहेको थियो। सायद उसलाई पनि अप्ठ्यारो भइरहेको थियो होला। र जे होस् हामी दुःख सुख गर्दै तम्घासतर्फ लाग्यौँ।
सो गाइस, हामी चाहिँ फाइनली पुगिसक्यौँ होइन। हामी चाहिँ जिल्ला प्रशासन कार्यालय तम्घासमा आइपुगेका छौँ। अब हामी चाहिँ भित्र जानुपर्ने, अब जान्छौँ हामी भित्र गएर अनि उहाँको काम सकाएर फेरि फर्किन्छौँ कस्तो हुन्छ है त। म चाहिँ सुतिरहेको छु कि गाडीमा, त्यस्तो टाढो गाडी के खोज्ने यस्तो। यस्तो पनौती लाग्यो नि यहाँ साथीहरू, बनेन के गाइस, हाम्रो काम चाहिँ बनेन, सिस्टम चलेको छैन भनिरहेको छ। अब नयाँ नयाँ भर्नेहरू पनि भरेको रहेन रहेछ।
डुलिन्छ सिस्टम।
अनि अब हामी चाहिँ एकछिन बाहिर डुल्नुपर्छ, अनि सिस्टमले काम गर्यो भने चाहिँ फेरि जाम न त्यहाँदेखि यो चिपिचोर होइन र एकछिन घुमाउँ न त्यहाँदेखि।
कता जाने र?
अनि let's see कस्तो हुन्छ, आज बन्छ कि नै भन्ने कुरो। बन्यो भने ठिक छ, फेरि बनेन भने it's okay, आजको दिन बस्नै पर्ने हुन्छ हामीलाई। अनि यस्तो भयो तम्घासको चहलपहल। अब जिल्ला प्रशासन कार्यालयमा अब बाहिर आएर बसिरहेको छौँ कि हामीहरू। अब यस्तै हो सरकारी काम, एउटा सानो कामको लागि पनि धेरै टाइम लगाइदिन्छ है, हिसाब लाग्ने काम। अनि यहाँ चाहिँ स्टेडियम टाइपको रहेछ। Let's see कस्तो हुन्छ। अब हामी चाहिँ कतै एउटा होटल बुक गरेर बस्नुपर्ने हुन्छ। आजको दिन चाहिँ कटाउने नै होला नि। बेच्दै हुनुहुन्छ र आन्टी सुन्तला बेच्नु भयो र लाने हो र खाने हो र सुन्तला।
जाडो बिरे नुन
यहाँ चाहिँ कपडा सपडाहरू रहेछ,
त्यही भएर
अबिर लिएर जाने कता उता साइडमा। यस्तो लाबारी छ, जस्तो भट्क्याएर पनि हुन्छ र डुलिरहे चर्कने घाममा। काम त गर्मी त त्यस्तो साह्रो छैन।
कहाँ यस्तो शीतल भयो, यस्तो जाडोबाट आमा।
Let's see.
मैले चाहिँ पासपोर्ट बनाउने बेला यहाँबाट चाहिँ फर्म भरेर लिएर गएको थिएँ क्या। मेबी यहाँको चाहिँ म दुई पटक मात्र हो कि,
मैले कागज हाल्यो भने त ब्यागमा।
दुई पटक मात्र हो म यहाँ आएको चाहिँ तम्घास। यो चाहिँ मेरो सेकेन्ड टाइम हो। मेगो ब्याङ्क झ्याउ लागिसक्यो कि म त सुत्दैछु कि गाडीमा मस्त आनन्दले सुतिरहेको रहेछु कि झ्याउ लाग्यो।
A few minutes later.
So finally guys हामीले चाहिँ होटल पनि बुक गरिसकेका छौँ। होटल भन्दै कि हामी पुरै 5 स्टार होटल कि मस्त सानो बस्ने होइन, यस्तो छ है। पर्दा पनि यो त 50 करोडको भयो जस्तो छ। यस्तो ठिक छ, एक दिन रात त कटाउनु नै छ। 500 रे होइन, ठिक छ। आजको काम चाहिँ बन्ने भएन, दिउँसो एक चक्कर लाग्ने भयो। अनि त्यसपछि फेरि घर त भोलि नै फर्किने भयो। यसले हो कि भोलि जाने भनेर भन्यो, अनि त्यही भएर पनौती लाग्यो कि के भयो भनेर। एकछिन हेरौँ, अब फ्रेस फ्रेस हुनुपर्छ, अनि त्यसपछि खानसान खाएर सुत्नुपर्छ। तबसम्मलाई भिडियोलाई हेरिराख्नु होला। Thank you so much.